कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै कुरोमा पोख्त हुनुहुन्छ आदरणीय छेवाङ तेन्जिङ लामाज्यू। प्रवासबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ प्यारो दाई गिरबहादुर नेपाल तामाङ समाज जापानका वरिष्ठ उपाध्यक्षहरू उहाँ हाम्रो आदरणीय गिरबहादुर दाई। म्हेन्दोमाया कलाकारहरूको सुरुवाती गीत गाउने म्हेन्दोमायालाई बाटो देखाउने आदरणीय दाई लेखयोन्जन दाई। मैले सबैलाई समेट्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। मेरो प्यारो दाई।
विभिन्न संस्कृतिहरू र संस्कारहरूले गर्दाखेरि नै आज हाम्रो देश नेपाल विश्व मानचित्रमा सानो देखिए तापनि विश्वमा हामी धनी देशको रूपमा मानिन्छ।
किनकि अहिले विषम परिस्थितिमा हामीसँग धेरै चुनौतीहरू छ। हेर्नु, अझै पनि तपाईँ हामी माथिको भाषिक विभेद हामीले भोगिरहेका छौँ। म आफैलाई पनि कहीँ कहिले मैले यसरी भाषणहरू गर्ने बेलामा ए तेरो भाषा चाहिँ अलिकति तामाङ टुनाउँछ भने त्यो विभेद हो। तर मैले भन्छु मेरो आइडेन्टिटी यो हो, मलाई यो तपाईँको जसरी मेरो चाहिँ तामाङ भाषामा मेरो टुनाउँछ त्यो मलाई गर्व लाग्छ। अझ मैले।
खोज गर्नुभयो, तामाङ समुदायले योगदान पुर्याउनु भयो। यस विषयमा पनि तपाईँहरूको साधारण सभामा समीक्षा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विगतको 9 साधारण सभाले दिएका कार्य योजनाहरूमा तपाईँ कति सफल हुनुभयो र यो 10औं साधारण सभाले आगामी वर्षमा तपाईँको नीति के हुने मुख्य कुरा त्यो हो। त्यो भएको कारणले गर्दाखेरि साँच्चै नै अहिलेको यो साधारण सभामा उठेका सुझावहरू शुभकामनाका क्रममा आएका विषयवस्तुहरूलाई।
यस्तो क्याफेहरूमा कार्यक्रम गर्नु परिरहेको छ। आफ्नै घर भएको भए हामी कसैले चिनी लिएर पानी लिएर चाहिँ पकाएर यहीँ खाएर हुन्थ्यो नि। सधैँ अर्कोको घरमा हामी तामाङ सयौँ सङ्घ संस्थाहरू छन्, अहिले यो अवस्थामै छन्। यो पनि एउटा सोच्नुपर्ने कुरा हो। हाम्रो आफ्नो घर छैनौँ अहिलेसम्म। र अर्को कुरा अहिले ऐनले दिएछ तर त्यो गठन गर्न सकिरहेको छैन, त्यो कुराहरू उठाउन चाहेँ मैले। र ऊर्जाशील टिम, अब आउने ऊर्जाशील टिमले चाहिँ यो कुराहरूमा ध्यान जाओस् र नयाँ टिम आउनेले चाहिँ अब यति भन्दै छोटो मन्तव्य मैले यहाँ टुङ्ग्याउन चाहेँ। धन्यवाद।
5 मिनट बोलेर मैले के बोलेँ के बोलेँ म आफैलाई पनि थाहा भएन कि। यो मैले लेखेर लिएर आएको छु, यसलाई गीत भन्नुहोस्, गजल भन्नुहोस्, अथवा यसलाई म्हेन्दोमाया युवा समाज नेपालको संस्थापक अध्यक्ष।
कलाकारको बारेमा व्यक्त गरेर गइसक्नु भएको छ। त्यसकारणले आज हामी यो अधिवेशन गर्दै गर्दा सबभन्दा पहिला म्हेन्दो मायालाई यहाँसम्म ल्याउनको निम्ति म्हेन्दो मायाको प्लेटफर्मबाट धेरैभन्दा धेरै कलाकारहरूलाई हामीले उत्पादन गरी विभिन्न देशमा विभिन्न ठाउँमा म्हेन्दो माया कलाकारहरूको सुख दुःख हुँदाखेरिमा हामीले हाम्रो जीवन रक्षाको लागि बिमाको आवश्यक छ। सरकारको ध्यान आकर्षण गराउन अथवा नेतृत्व पङ्क्तिमा बसेका तामाङ नेतृत्वहरूले आवाज उठाउनुपर्छ भन्ने खालका जुन खालको जिज्ञासा राख्नुभएको छ, प्रश्न राख्नुभएको छ, यसको निम्ति म लेख योन्जन सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले यी आवाजहरू उठाउँदै आएको छु। कलाकारहरू सबै सक्षम हुँदैन, कलाकार टिक्नको निम्ति आर्थिक अवस्था धेरै दरिलो हुनु विद्यार्थीहरूलाई पढाइरहेको हुन्छ। ती गुम्बाहरूमा 7 दिने, 3 महिना 3 दिने, 3 वर्ष 3 दिन 3 महिना लगायतका निर्णयहरू बसिरहेको हुन्छन्। बौद्ध धर्मानुसारका विभिन्नका योग साधना ध्यानहरू गरिरहेका हुन्छन्। त्यस कारणले ती गुम्बाहरूमा प्रवेश गर्नको निम्ति तपाईँहरूलाई कसले छेक्यो? नेपालमा 3000 भन्दा बढी गुम्बाहरू नेपाल सरकारमा दर्ता भएर बसेको गुम्बाहरू रहेको छन्। म त्यो मन्त्रालयको मन्त्री भएर बसेको मान्छे, त्यसकारण व्यक्ति भएको हुनाले ती गुम्बाहरूमा तपाईँले कुन बेला जान खोज्नुभयो, तपाईँ इलिगल रूपमा जान खोज्नुभयो भने त्यहाँ पक्कै पनि तपाईँले त्यो गुम्बा प्रवेश पाउनुहुन्न, ध्यान पाउनुहुन्न। यस कारणले धार्मिक युद्ध, हामी धार्मिक युद्ध गराउनको निम्ति, जातीय युद्ध गराउनको निम्ति केही साथीहरू सायद नेतागणहरूले बोलिराख्नु भएको छ। आजभोलि धेरैभन्दा धेरै नेतागणहरूले बोलिराख्नु भएको छ। यो कुनै पनि दृष्टिकोणले यो ठिक बोलिराख्नु भएको छैन। किनभने योभन्दा केही लामो समय अगाडि सबैजनाले सिंहदरबार जलाउनुपर्छ जलाउनुपर्छ भन्दै गर्दा सिंहदरबार जलायो। त्यसैले हामी बौद्ध धर्मावलम्बीहरू, धर्मगुरुहरू सबै चनाखो भएर बस्नु जरुरी छ। किनभने हामी हाम्रो गुम्बाहरूलाई जलाउन दिँदैनौँ, हामी हाम्रा धर्मगुरुहरूलाई अन्याय गर्न दिँदैनौँ, हामी धर्मावलम्बीहरूलाई अन्याय गर्न दिँदैनौँ। यो देशभित्र बहुजाति बहुधर्म बहुसंस्कृति रहेको यो मुलुकभित्र हामी जिउँदछौँ र हामी लड्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, हामी यसो भन्दै गर्दा विश्व सम्पदा सूचीमा रहेका पशुपतिनाथ।
गर्ने, यताको उता लाने, उताको यता ल्याउने। डम्फु खेल त प्रायःजसो पश्चिमापट्टि बस्छ, नाचगान गर्छ, तर म्हेन्दोमाया पूर्वमा त्यति जाँदैन, त्यो त्यतातिर त्यति चलेको देखिँदैन। यसैले गर्दा म्हेन्दो मायालाई पनि के हो त भन्दा पूर्वतिर लग्यो भने यसले एउटा के हो त भन्दाखेरि तामाङभित्र एउटा चाहिँ भावनात्मक रूपमा हाम्रो चाहिँ एउटा चाहिँ सङ्गीत, गीत र हाम्रो नाचगानमा उल्टाउन खोज्ने, धर्मनिरपेक्षलाई चाहिँ हटाउन खोज्ने भन्ने कुराहरू पनि आइरहेका छन् र अरू अरू चाहिँ के आइरहेको। त्यसैले मैले तपाईँहरूलाई भन्न खोजेको के हो त भन्दा यो देश सुरुमा मैले अघि नै भने यो विविधतायुक्त देश हो। यो देशमा धेरै धर्म मान्ने चाहिँ सम्प्रदायहरू छन्। जसले जे जे धर्म मान्छ स्वतन्त्र रूपले, निष्पक्ष रूपले चाहिँ धर्म आएर हामी अहिले म्हेन्दो मायाको यो आज कार्यक्रम गर्दैछौँ। त्यहाँ हाम्रो चाहिँ भनौँ न हाम्रो पहिचानको मन्त्रालय त्यहाँ चाहिँ केही नभए त्यहाँ 5 अर्ब रुपियाँको चाहिँ मन्त्रालय त्यहाँ खडा होस् त, त्यो मन्त्रालयमा चाहिँ 5 अर्ब पैसा छुट्याओस् त, सबै आदिवासी जनजातिहरूको सङ्घ संस्थाहरूलाई चाहिँ त्यो मन्त्रालयले पैसा त दिन्छ होला। यो म्हेन्दो मायाको चाहिँ के हो त संरक्षण सम्पदा विकासको लागि केही 5, 10, 20 लाख त दिन्थ्यो होला, त्यो छैन। त्यसैले गर्दा मैले भन्न खोजेको के हो त तपाईँहरूले यतिखेर चाहिँ के हो त भन्दा हाम्रो अवसर पनि छ। अहिले त सरकार त उथल पुथल भइरहेको छ नि त, मन्त्रालयहरू पनि तलमाथि हुन सक्छ। त्यसैले मैले के भन्न खोजेँ भने तपाईँहरूलाई अब हामीले यो देशमा मैले अस्ति जेन्जी हाम्रो आदिवासी जेन्जी हाम्रा चाहिँ छोराछोरीहरूलाई त्यही
एक मुष्टमा स्वागत अनि लस्सो फ्याबुलजी नमस्कार। म्हेन्दोमाया कलाकार सङ्घ के हो र म्हेन्दोमाया के हो भन्ने कुराहरू जतिजना मेन्दोमायासँग नजिक छ, सबैलाई थाहा छँदैछ म्हेन्दोमाया के हो भन्ने कुरा। र जतिजनालाई अलिकति अलिअलि मात्र थाहा छ त्यो अब मेन्दोमायाले चाहिँ म कुन
साधारण सभा तथा 14 अधिवेशन 2082 को आजको यस कार्यक्रमको सभापति आरामा तामाङजी, त्यसै गरी आजको यस कार्यक्रमलाई सुवर्ण सौभाग्य हिसाबले कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण ओज दिनको लागि आउनुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व कानुन राज्यमन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा निवर्तमान संविधान सभाका सदस्य पूर्व मन्त्री दिलमान पाखरिनज्यू, त्यसै गरी संविधान सभा सदस्य पूर्व मन्त्री मान्य परशुराम तामाङजी, त्यसै गरी यो म्हेन्दोमाया समाजका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो ड्यासमा आसीन रहनुभएका सम्पूर्ण म्हेन्दोमाया कलाकारका वरिष्ठ कलाकारहरू, म्हेन्दोमाया कलाकार समाजका अध्यक्ष, म्हेन्दोमाया कलाकार सङ्घका पूर्व अध्यक्षहरू, सेलो गायकका किङ हाम्रो सेलो गायकका विश्वधुमज्यू, त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्ण कलाकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, म कृष्ण ग्याजो तामाङको तर्फबाट र म कृष्ण ग्याजो तामाङको तर्फबाट तपाईँहरू सम्पूर्ण लासो फ्याफुल्ला भन्न चाहन्छु। तपाईँहरूको यो साधारण सभा र अधिवेशन सँगसँगै हरेक वर्ष।
यो अब आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा नि म्हेन्दोमायामा लागिरहेको कलाकारहरूको हक अधिकार सुनिश्चित होस् अथवा परिआएको खण्डमा सबैजना कलाकारहरू एकत्रित भएर सरसहयोग गर्न सकोस् भन्ने उद्देश्यले स्थापना गरेको संस्था भएको हुनाले यो बिल्कुलै सामाजिक संस्था भएको हुनाले र यो स्थापना कालमा जस्तै सागरजी हामी सबैजना जिम्मा बसेर भनौँ न सिडिओमा हाम्रो डकुमेन्टहरू हाम्रो बायोडाटाहरू बुझाएर हामीले जिम्मा लिएर संस्था स्थापना गरेको हुनाले यो संस्था जबसम्म रहन्छ तबसम्म हामी जिम्मेवारी हुन्छौँ संस्थापकहरू। अथवा यो संस्थाले नराम्रो काम गरेर भोलि कुनै मुद्दा मामिलामा गए पनि त्यसमा हामी जिम्मेवारी हुनुपर्छ अथवा यो कार्यक्रमले राम्रो गरिराख्दाखेरि पनि हामीले पनि गर्व महसुस गर्न पाउनुपर्छ। त्यो भएको हुनाले मलाई आशा छ पक्कै पनि कलाकार साथी संस्थाभित्रका साथीहरू सल्लाहकारज्यूहरूको सल्लाह अनुसार केही तयारी भएको होला र चाँडै नै नयाँ कार्य समितिको नाम अथवा नयाँ कार्य समिति हामी हेर्न अथवा नयाँ कार्य समिति चाहिँ यहाँ उद्घोष होस् भन्ने चाहना अथवा हेर्न आतुर भइराखेका छौँ, हामी त्यही प्रतीक्षामा छौँ भन्दै सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु अग्रिम। र यो दशौँ साधारण सभा र चौधौँ अधिवेशन भव्यताका साथ सम्पन्न रहोस् भन्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।